यो संसारमा सबैभन्दा एक्लो, बेसहारा, एलोन अनि सस्तो को हो थाहा छ? एउटा परदेशी, जो कि दिन रात आमा बाउ, दाजु बहिनी, दिदी भाइ, मामा माइजू भन्दै कराइरहेको हुन्छ, तर जिन्दगीको हरेक समस्यासँग ऊ एक्लै लड्नुपर्छ, ऊ एक्लै लड्नुपर्छ। एनी how, कतिको चाहना, कतिको सपना, घर परिवारको जिम्मेवारी बोकेर परदेश छिर्छ। परदेश छिरिसकेपछि उसको आफन्त भन्ने कोही हुँदैन। ऊ बिरामी पर्दा, एक्लोपन हुँदा ऊ आफैसँग सहारा माग्नुपर्छ। एकान्तमा गएर कि रुएर बस्नुपर्छ, नत्र भने कसैले पनि यहाँ कोहीले केही साथ सपोर्ट गर्दैन। यो कलियुग हो। जब तिम्रो खराब समयले चारैतिरबाट घेर्छ नि, तिम्रो सबै साथीभाइ, इष्टमित्र, दोस्त, होइन, सम्बन्ध सबै टाढिन्छ। किन? किनकि तिम्रो खराब समय चलिरहेछ। यदि तिम्रो पोकेटमा पैसा भयो भने चारैतिर हाउ हाउ भाउ भाउ, call, phone, message, hello hi, नभएको रिलेसन पनि हेलो दाई भाइ, त्यस्तो सम्बन्धहरू आउँछ यदि तिमीसँग पैसा छ भने। सो यी कुराहरू सबैजनालाई थाहा छ र पनि हामी लापरवाही गरिरहेको हुन्छौँ, होइन? र एउटा परदेशीको दुःख एउटा परदेशीले नै बुझ्न सक्छ। नेपालमा बसेर त्यो प्यात्तात्तात्तात्ता बोलेर केही हुनेवाला छैन। त्यही भएर एउटा परदेशीको चाहना, दुःख, कष्ट, होइन, कसैले सोध्दैन, कसैले कसैले सोध्दैन। बस एक महिना काम गर्यो, दिनभरि 12 घन्टा ड्युटी गरेर अनि सेलेरी आउँदाखेरि आफ्नो घर, फ्यामिली, परिवारको बारेमा ध्यान जान्छ। तिनीहरूको सपनाहरू दिमागमा खेल्छ, तिनीहरूको आवश्यकताहरू दिमागमा खेल्छ। अनि हामी सबै एक महिनाको सेलेरी घर पठाइदिन्छौँ अनि आफू भने खानाको लागि 200 रुपियाँ मात्रै राख्छौँ। त्यो 200 रुपियाँ नि कहिले पुग्छ, कहिले पुग्दैन। नपुगेको खण्डमा सुक्खा रोटी खाएर बस्नुपर्छ। के गर्नु, पैसा छैन।